त्यसै कारणले गर्दा यस उद्घाटन सत्रकोमा छोटो मन्तव्य राखिदिनु हुनको लागि
निःशुल्क शिविरमा को अध्यक्षताको आसन ग्रहण गरिराख्नुभएका यस 5 नम्बर वडा भएको हाम्रो बेनी नगरपालिका म धन्यवाद दिन चाहन्छु। र हाम्रो यो म्याग्दी जिल्लाको चाहिँ बेनी नगरपालिका
लाज मान्नुपर्ने केही छैन। तपाईँहरू मजासँग खुलेर चाहिँ आफ्नो समस्याहरू राख्नुभयो भने त्यही अनुसारको तपाईँहरूले राम्रो सेवा चाहिँ प्राप्त गर्नुहुनेछ। यो सेवा आजलाई मात्रै नभएर पछिसम्म दीर्घकालीन रूपमा तपाईँहरूलाई सेवामा पहुँच बढाउन, सेवा महिला सम्बन्धी समस्या भयो भने, प्रजनन स्वास्थ्य सम्बन्धी समस्या भयो भने स्वास्थ्य संस्था जानुपर्छ भन्ने एउटा तपाईँहरूलाई सचेतना पनि होस् भन्ने हिसाबले पनि यो शिविर छ। अब तपाईँहरू धेरैभन्दा धेरै आफ्नो समुदाय भएको महिला दिदीबहिनीहरूलाई पनि बोलाउनु हुनेछ र सहभागी हुनुहुनेछ भन्ने आशा राख्दै मेरो
धन्यवाद यो उद्घाटन गरिदिनु भएको
यो शिविरमा चाहिँ यो पाठेघरको मुखको क्यान्सर, यो क्यान्सर विरुद्ध अब यो पाठेघर खस्ने जुन यो समस्याको रूपमा देखिएको छ, यो हाम्रो यो त्यति बाहिर पनि आएको छैन।
अपेक्षा राख्दछु। र यस्तै गरी प्रमुख अतिथिको रूपमा
देखिने भनेको हाम्रो स्तन क्यान्सर हो। त्यो सम्बन्धी पनि हामीले कसरी परीक्षण गर्ने, त्यो सम्बन्धी हामीले के आफूलाई मनमा लागेको कुराहरू सोध्ने, त्यो विषयमा पनि हामीले यहाँ जानकारी लिन सक्छौँ र त्यसको हामीले लाभ पनि लिन सक्छौँ। र हाम्रो यो आज यो शिविरमा चाहिँ डाक्टर साहब पाल्नु भएको छ, हाम्रो विशेषज्ञ महिला सम्बन्धी डाक्टर साहब पाल्नु भएको छ। यहाँहरूलाई मनमा लागेको कुराहरू, यहाँहरूलाई जिज्ञासा भएको कुराहरू है, त्यो सम्बन्धी यहाँहरूले सोध्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो बेनी अस्पताल पनि डाक्टर साहब हुनुहुन्छ है, उहाँलाई पनि यहाँ चाहिँ हाम्रो उपचार हुन नसकेको, यहाँ चाहिँ हाम्रो निदान हुन नसकेको बेनी अस्पताल पनि हामी त्यो निदान उपचार गर्न सक्छौँ। त्यो सम्बन्धी पनि यहाँहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ। र म यहाँहरू यस वडाका वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो बेनी नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख तथा अन्य कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो शिविर आज यहाँ छ र भोलि हाम्रो बेनी नगरपालिकाको 7 नम्बर वडामा छ। यहाँ सकेसम्म आज नै यो सेवा यहाँ लिउँ है। त्यसले गर्दाखेरि अब यो पछि यस्तो सेवा लिन पाइन्छ पाइँदैन थाहा छैन है। त्यसले गर्दाखेरि आज यो यहाँहरूले पनि सेवा लिने र अरू महिलाहरूलाई पनि है, अब यो 30 वर्ष माथि कटेकाहरूको पाठेघरको परीक्षण पनि भइरहेको छ आज, अरूलाई पनि म यो सेवा लिन अनुरोध गर्छु।
प्रमुख अतिथिको मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
म चाहिँ खास के भन्न चाहन्छु भने यो
यहाँ भएको सबैले पाउनुभयो 32 जनाले सुरुमा यहाँको भएकालाई दिनुभयो। यहाँ देख्नुभयो,
लास्ट स्टेजमा मात्रै थाहा हुन्छ हैन, तर यो पाठेघरको मुखको क्यान्सर चाहिँ लाग्नुभन्दा अबको 10 वर्षपछि क्यान्सर हुँदैछ है भन्ने कुरा अहिले जाँच गर्यो भने थाहा हुन्छ। तर पनि नेपालमा हेर्ने हो भने फर्स्ट क्यान्सर चाहिँ यही पाठेघरको मुखको क्यान्सरले गर्दा मान्छेहरूको ज्यान गइरहेछ हैन। अब यो किन यस्तो भयो त है? अब अरू क्यान्सर थाहा हुँदैन, तर पनि यो थाहा हुने क्यान्सरले गर्दा नै नम्बर 1 आइरहेछ। यो किन यस्तो भइरहेछ भन्दाखेरि हाम्रो दिदीबहिनीहरू रेगुलर चेकअप नगर्ने हैन, रेगुलर हाइजिन मेन्टेन नगर्ने, अब जचाउन जान पनि लाज मान्ने, अब लास्ट स्टेजमा आउनुहुन्छ के धेरै जस्तो चाहिँ पाठेघर पुरै खसेको हुन्छ हैन, त्यो क्यान्सर पनि पुरै भइसकेको हुन्छ, लास्ट स्टेजमा आउनु भएको हुन्छ धेरै जस्तो चाहिँ हस्पिटलमा। त्यही भएर यस्तो शिविरहरूमा तपाईँहरूले स्क्रिन मात्रै गर्नुभयो, अब जस्तो अहिले पाठेघरमा हामीले हेर्छौँ र औषधि लगाएर हेर्छौँ हैन, त्यो मात्रै गर्नुभयो भने पनि यसबाट पछि हुन सक्ने लक्षणहरू क्यान्सर हुन सक्छ है भन्ने कुरा चाहिँ अहिले नै थाहा हुन्छ क्या। त्यही भएर हजुरहरू अब जति पनि आउनु भएको छ अरू दिदीहरूलाई पनि बहिनीहरूलाई उहाँहरूलाई पनि चेक गर्न जानु भनेर भनिदिनु होला।
त्यहाँ तपाईँलाई के समस्या? साह्रै पेट दुख्ने टाइपको हुन्छ, इरेगुलर हुन्छ।
चाहिँ फाइदा दिनुहुनेछ भन्ने म आशा राख्छु। र अहिले भर्खरै के थाहा भयो भनेपछि मैले यो डाक्टर साहब बोल्दा बोल्दै तपाईँहरूको चाहिँ जुन पाठेघरमा चाहिँ क्यान्सर हुने कुरा छ 10 वर्ष पहिल्यै थाहा भयो त हजुरहरूले पनि एउटा ख्याल गर्नु होला।
त्यो भनेपछि क्यान्सर हुने कुरा चाहिँ 10 वर्ष पहिल्यै थाहा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले पनि बल्ल थाहा पाएँ। भनेपछि अब डाक्टर साहबले हजुरहरूलाई थाहा थियो थिएन, तर परीक्षण गऱ्यो भनेपछि 10 वर्ष पछाडि हुने कुरा चाहिँ अहिले थाहा हुँदो रहेछ नि त भन्ने कुरा चाहिँ यो यति चाहिँ कार्यक्रममा पनि हामीले चाहिँ एउटा थाहा पाउने चाहिँ अवसर मिल्यो र तपाईँहरूले पनि यसलाई चाहिँ ख्याल गरेर या आज चाहिँ उपचारबाट चाहिँ फाइदा लिने मात्रै नभएर तपाईँले यो कुरा चाहिँ गाउँघरमा आफ्ना दिदीबहिनी छरछिमेकमा गएर पनि यो कुराहरू बताएर अन्य दिदीबहिनीहरूलाई पनि यो उपचारमा जुन चाहिँ पाठेघरको चाहिँ मुखको क्यान्सर चाहिँ छ यसको बारेमा तपाईँहरूले चाहिँ बताइदिनु हुनेछ र चाहिँ अन्य ठाउँहरूमा पनि उपचार गर्न लागि चाहिँ सरिक हुनको लागि तपाईँहरूले प्रेरणा दिनुहुनेछ।
हामी त अब कोही काहीँ जान नसक्ने, आर्थिक अवस्थाले नि एकदमै कमजोरी भएको मान्छेहरूलाई पनि निःशुल्क रूपमा यहीँ घर गाउँमै आएर दक्ष योग्य डाक्टर आएर हामीलाई सेवा सुविधा दिँदाखेरि एकदम राम्रो लागेको छ। एकदम एकदम राम्रो छ शिविर पनि। र यहाँ उपचार गर्नुभएको छ, नसक्नेहरूलाई उहाँले नै रिफर गरेर त्यहाँ कहाँ जान पर्छ भनेर लाएर बेनी जानेलाई बेनी, पोखरा जानेलाई पोखरा रिफर गरिदिनु भएको छ। एकदम राम्रो लागेको छ। एउटा नागरिक अब हिँड्न नसक्नेहरूलाई पनि यहीँ घर घरमै आएर सुविधा दिँदा र अपाङ्ग सबैलाई महिलाहरू एकदमै हर्षित र उल्लास भएका छन्। यस्तै कार्यक्रमहरू फेरि फेरि पनि आइदिए एकदमै अब रोगी एकदम बढी अहिले चाहिँ महिलालाई पाठेघरकै रोगले ग्रसित भएको अवस्थामा बेला बेलामा यस्तो चेक चाहिँ भइराखे राम्रो हुन्थ्यो जस्तो लाग्छ।